दर्शकवृन्दहरू, धरानका मेयर हर्क साम्पाङ र पत्रकार सन्जिता धमलाको विवादको भिडियो अहिले सामाजिक सञ्जालभरि छरपष्ट भएको अवस्थामा छ। मेयर हर्क साम्पाङ र पत्रकार सन्जिता धमला बीच भएको चाहिँ के थियो भने, केही दिन अगाडि पत्रकार सन्जिता धमलाले धरान उपमहानगरपालिका भित्र वडा कार्यालयमा नागरिकताको सिफारिस लिन जाँदा त्यहाँको वडा अध्यक्षले अत्याधिक घुस लिएको र आफूसँग प्रमाण रहेको भन्दै पत्रकार सन्जिता धमलाले बताएका थिए।
प्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्यधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। यो पनि मलाई सूचना आएको छ। सचिनको लागि सबैलाई अनुरोध गर्न चाहे।
त्यही क्रममा धरानका मेयर हर्क साम्पाङले आफ्नो सामाजिक सञ्जाल मार्फत नागरिकता बनाउनको लागि कसले घुस लिएको हो सप्रमाण सहित उपमहानगरपालिकाको कार्यालयमा आउनुहोला भन्दै सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै भनेका थिए। सोही क्रममा पत्रकार सन्जिता धमला उपमहानगरपालिकाको कार्यालयमा पुगेका थिए र त्यही क्रममा मेयर हर्क साम्पाङले उपमहानगरपालिकाको कुन जनप्रतिनिधिले घुस खाएको भनी प्रमाण माग्दा विवाद सिर्जना भएको थियो। त्यही क्रममा पत्रकार सन्जिता धमलाले ठुलो ठुलो आवाजले विवादलाई बढाउन खोजेपछि मेयर हर्क साम्पाङले प्रहरीलाई बोलाई पत्रकार सन्जिता धमलालाई नियन्त्रणमा लिई मेयरको कार्यकक्षाबाट बाहिर लगेर छोडेका थिए। त्यही क्रममा पत्रकार सन्जिता धमलाले भने सामान्य रूपमा चर्काचर्की विवाद भएकोमा मेयर हर्क साम्पाङले नगर प्रहरी र प्रहरी बोलाई आफूलाई जबरजस्ती लछार पछार गरी बाहिर निकाल्ने क्रममा आफूलाई चोटपटक लागेको र घाउ जाँच केस फारम गराउ पाऊ भन्दै प्रहरीमा उजुरी दिएका छन्। दर्शकवृन्दहरू, अहिले उक्त समाचार बाहिरिएपछि सुनसरीको सम्पूर्ण प्रेस संगठनहरू एकजुट भई मेयर हर्क साम्पाङले गरेको उक्त कार्यको भर्त्सना गरेका छन् र ती प्रेस संगठनहरूले विज्ञप्ति जारी गरेका छन्। दर्शकवृन्दहरू, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।